श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हतेमालो गरौँ आजै सच्याएर आफैलाई। हतेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश।
यो सामाजिक सञ्जालमा हाम्रो श्रम संस्कृतिलाई गाली गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। उहाँहरू राजनीतिक हिसाबबाट अभिप्रेरित हुनुहुन्छ, कोही परिचालित हुनुहुन्छ, कोही त्यो गाली गरे बापतै उहाँहरूलाई पैसा प्राप्त हुने खालको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न तरिकाले मान्छेले गाली गरिराखेको देख्छु। मेरो अनुरोध चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई, श्रम संस्कृतिमा विश्वास आस्था राख्नुहुनेहरूलाई चाहिँ म अनुरोध के गर्न चाहन्छु भने, हामीलाई जति गाली गरे पनि हामीले गाली नगरौँ है, हामीले गाली नगरौँ। अरूले जाँड खाने भन्छन्, त्यसको बदलामा हामीले चिनी खाने भनिदियो भने त्यो राम्रो सुनिँदैन, राम्रो देखिँदैन र त्यसमा हामी इन्गेज हुने पनि होइन। मैले बारम्बार भनिरहेको छु, हामी मौरी को तपाईँको चाहिँ जीवन जिउनुपर्छ, झिँगाको जीवन जिउनु हुँदैन। झिँगा जहिले पनि फोहोरमा बस्छ र फोहोरदेखि फोहोरमै जान्छ। त्यो झिँगा होइन, फोहोरदेखि फोहोरमै जान्छ भने मौरी चाहिँ फुलदेखि फुल, मौरीको हरेक उडान, हरेक उसको चाहिँ तपाईँको होइन यात्रा भनेको चाहिँ फुल, सुगन्धित फुल र त्यहाँनिर चाहिँ तपाईँको होइन सुगन्धित फुल, स्वादिष्ट तपाईँको चाहिँ के अरे मिठो रस है, खुदो, मह, यी कुराहरू चाहिँ तपाईँको के हो त भन्दाखेरि मौरीको जीवन हो। त्यसो भएको कारणले गर्दाखेरि हामी मौरी जस्तो बन्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, हामी विष जस्तो बन्नु हुँदैन, अमृत जस्तो बन्नुपर्छ होइन। संसारमा विषको सागर होला, तर हामी अमृतको थोपा बन्नुपर्छ। यदि हामी मौरी जस्तो बन्ने, हामी होइन अमृत जस्तो बन्ने, हामी कमिला जस्तो मिलेर काम गर्ने यदि हो भने हामी यो गाली गलौज गर्नेतर्फ हामी मोडिनु हुँदैन। सबैलाई त्यो भन्न चाहन्छु। र तपाईँहरू यदि मेरो समर्थक हुनुहुन्छ भने हामीले गाली गरौँ न, थुप्रै गाली गरौँ, केही हुँदैन। भगवान बुद्धलाई पनि गाली गरेकै हो होइन यो समाजमा। ए त जोगी हाम्रो केटाकेटी भुलाउँछस्, बिगार्छस् भनेर चाहिँ अर्थ उपदेश दिँदाखेरि लात्ताले हान्ने, थुक्ने, गाउँ निकाला गरिने खालको घटनाहरू घटेको कुरा हामी बिर्सँदैनौँ। त्यसो भएको कारणले जब हामी ज्ञानका कुरा गर्छौँ, जब हामी होइन सकारात्मक परिवर्तनका कुराहरू गर्छौँ, जब हामी सत्कर्मका कुराहरू गर्छौँ, हाम्रा शत्रुहरू, हामीलाई मन नपराउने मान्छेहरू होइन हाम्रै परिवारभित्र पनि हुन सक्छन्। यो मैले भन्ने गरेको कुरा के छ भने यो कलियुग हो। कलियुगमा साँचो कुरा गर्ने मान्छेलाई दुत्कारिन्छ होइन, उसलाई चाहिँ बहिष्कार गरिन्छ। त्यसो हुँदा हामीले जुन गरिराख्नु खोजेको छ देश बचाउने र बनाउने कर्म, श्रमबाट मात्रै देश बन्ने बच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि जुन कर्म हामीले गरिरहेका छौँ, यो कर्म गर्दाखेरि यसको धेरै कुराहरू हामीले चाहिँ सहनुपर्छ। जस्तै दार्चुलामा हामीले पुल बनाउनु गयौँ, त्यहाँनिर हामीलाई होइन ल गर, राम्रो गर भन्ने मान्छेहरू थोरै थिए, सहयोग गर्ने मान्छेहरू थोरै थिए। तर ए यो कामै लागेन, यो यस्तो उस्तो, यो यहाँ त्यहाँ भनेर गाली गर्ने मान्छे सङ्ख्यात्मक हिसाबमा धेरै थिए। त्यसो हुँदा हामी विचलित हुनु हुँदैन।
हामी अविचलित रूपमा हामीले चाहिँ के अरे हाम्रो कर्मलाई निरन्तरता दियौँ। अनेक बाधा व्यवधान थिए त्यहाँनिर, होइन, ती सम्पूर्ण बाधा व्यवधानलाई चाहिँ नि बुद्धिमत्ताका साथ त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामी अगाडि बढ्यौँ। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, त्यहाँ अगुवाई गर्नेदेखि लिएर, होइन, एसिस्ट गर्ने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हो, यसरी हामीले यो देशलाई बनाउनु छ। त्यस्ता मान्छे जसले हामीलाई गाली गरिरहेछन्, ती गाली गरिरहेका मान्छेहरू यो देश नबनोस् भन्ने, होइन, मनसायमा छन्, यो देश नबचोस् भन्ने मनसायमा पनि छन्। यो देश बचाउनै हुँदैन, यो त तपाईँको चाहिँ टुक्रा गरेर कता के गरी पठाउनुपर्छ भन्नेहरू पनि छन्, होइन। यो हाम्रो कहिले पनि उपनिवेश नभएको देशलाई चाहिँ विदेशी हालिमुहाली गराउनुपर्छ भन्ने हिसाबबाट पनि मान्छे लागेका छन्। कतिलाई राम्रोसँग थाहा छ, होइन, पैसा पाएर उनीहरू चाहिँ त्यो षड्यन्त्रमा एउटा हिस्सा लिएर बसेका छन् भने त्यस्ता मान्छेले मत निर्माण गरेर अरू धेरै मान्छेहरू जसलाई चाहिँ केही पनि प्राप्त छैन तथापि, होइन, हर्क साम्पाङले गरेको अभियान नराम्रो भन्नुपर्छ, किनभने यो अभियानले देश बच्छ, यो देश बच्छ, होइन। त्यसले गर्दाखेरि त्यसो भयो भने हाम्रो राजनीतिक दोकान बन्द हुन्छ, हाम्रो विभिन्न खालका चाहिँ भ्रष्टाचारजन्य, होइन, तपाईँको चाहिँ आम्दानीको स्रोतहरू बन्द हुन्छन्। त्यसो हुँदाखेरि यसलाई चाहिँ विरोध गर्नै पर्छ भनेर चाहिँ मान्छेले तपाईँको विरोध गरिरहेको हुन सक्छ है, र त्यही पनि हो। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूले हामीलाई गाली गर्छन्, श्राप गर्छन् है, तपाईँ यस्तो उस्तो, होइन, भन्छन्। हामीले वापसमा उनीहरूलाई राम्रो तरिकाले धन्यवाद दिँदै, गालीको बदलामा पनि धन्यवाद दिँदै हामीले उनीहरूलाई चाहिँ नै तर्क चाहिँ गर्नुपर्छ। फेरि तर्क पनि नगर्ने भन्ने चाहिँ चिज होइन, हामीले तर्क गर्नुपर्छ, होइन। उनीहरूले तपाईँको चाहिँ नि नराम्रो तरिकाले गाली गरेर हामीलाई होच्याउन खोजिरहेको हुन्छ भने हामीले चाहिँ उहाँहरूलाई के भन्नुपर्छ भन्दाखेरि तँ पनि यस्तो हो भनेर, होइन, तपाईँको चाहिँ नि जवाफ दिनुभन्दा धन्यवाद, तपाईँले यस्तो भन्नुभयो, होइन, तपाईँले यस्तो भन्नुभयो र त्यसको कारण चाहिँ के होला यसो बताइदिनुहोस् न भन्ने हिसाबबाट हामीले चाहिँ रियाक्ट गर्नुपर्छ। रियाक्ट गर्दै नगर्ने भन्ने पनि होइन, होइन, भर्सक त इग्नोर गर्दा राम्रो हुन्छ, होइन। विभिन्न खालका टीका टिप्पणीहरू उहाँहरूले गरिराख्नुहुन्छ, झुटो अफवाहहरू फैलाइरहँदाखेरि चाहिँ हामीले चाहिँ तर्कले साँचो कुरा यो हो भन्नुपर्छ फेरि, नत्र भने समाज दिग्भ्रमित हुन्छन्, होइन। अहिले त भ्रमको तपाईँको चाहिँ के जमाना छ, असत्यको जमाना छ। मैले अघि भनिहालेँ, यो कलियुग हो। यहाँ साँचो कुरा गर्दाखेरि एक्लो भइन्छ, झुटो कुरा गर्दाखेरि, होइन, साथीभाइ थुप्रै हुन्छन्, तर ती साथीभाइ आजीवनको साथीभाइ होइन, स्थायी होइनन्। ती चाहिँ तपाईँका चाहिँ नि अस्थायी, होइन, स्वार्थ प्रेरित, एउटा स्वार्थ लिएर चाहिँ हामी कहाँ आउने मान्छेहरू हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यी सारा कुरालाई हामीले बुझ्नु जरुरी छ र बुझेर त्यही अनुसार चाहिँ नि हाम्रो बोली व्यवहार चाहिँ के अरे हुनु जरुरी छ। हामी सकारात्मक सोचौँ, सकारात्मक बोलौँ, सत्कर्म सकारात्मक कर्म गरौँ र त्यसले चाहिँ हाम्रो सत् जीवन, होइन, साँचो जीवनको सुरुवात हुन्छ। यदि त्यो गरिएन भने हाम्रो देश कहिले पनि उठ्न नसक्ने गरी, होइन, यो जुन भासिन लागेको देश कहिले पनि माथि आउने छैन। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, हामीलाई गाली गरून्, के के गर्छन् गरून्, हामी आफ्नो काम छोड्नु हुँदैन। हाम्रो सङ्गठन विस्तार गरि नै रहनुपर्छ, हामी व्यापक रूपमा श्रम अभियानमा जुटि नै रहनुपर्छ। जे जे गर्दैछौँ त्यसलाई चाहिँ अझै धेरै, होइन, व्यापक रूपमा र बृहत रूपमा अगाडि बढाउनुपर्छ। यिनै कुराहरू राख्न चाहन्छु। तपाईँहरूले गरिराख्नु भएको, पूर्वदेखि पश्चिमसम्म गरिराख्नु भएको, होइन, देशका लागि श्रमदानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक माया सम्झना छ। हामी सबै मिलेर यो देशलाई विश्वको नम्बर 1 देश बनाउनुपर्छ र त्यो कसम र सङ्कल्पका साथ हामी सबै अगाडि बढौँ, यति भन्न चाहन्छु। शुभ दिन।